हेलो गाइस, नमस्ते, welcome to my YouTube channel. So आज चाहिँ म अर्नामा छु है, वायर के अरे अर्ना। यहाँ हाम्रो झ्याङ्गाले बुढा चाहिँ पुरा
काम गर्ने साथी।
काम गर्दैछ। सो गाइस है, म अब झ्याङ्गाले बुढोलाई देखाउँछु है। झ्याङ्गाले बुढोले पुरा चाहिँ यहाँ दसैँको लागि चाहिँ यहाँ आँसी बनाउँदैछन्। कस्तो कस्तो आँसी किन्ने हो, धान काट्ने आँसी, दाउरा काट्ने आँसी है। ए दामी दामी आँसी बन्दैछ है गाइजहरू। अब तपाईँहरूले आँसी चाहिन्छ भने झ्याङ्गाले बुढोनिर आउन सकिन्छ है। हाम्रो चाहिँ ठेगाना छ पुमा गाउँ, सम्झिन सक्नुहुन्छ है त गाइज। अब झ्याङ्गाले बुढोलाई म भिडियो गरेर देखाउँदैछु है। ल है गाइजहरूले, हाम्रो झ्याङ्गाले बुढोले यहाँ अब कराती आँसी बनाउँदैछ। उहाँ घाँस काट्ने, दाउरा काट्ने आँसी भचक्कै बनाएको छन्। आज थुप्रो छ आँसी बनाएको। यति धेरै मेहनत गर्नुपर्छ है, त्यतिकै हुँदैन। एकदम स्पेसल आँसी बनाउनुहुन्छ बुढोले। हाम्रो चाहिँ उसको नाम चाहिँ दुर्गाबहादुर विश्वकर्मा हो है। खुकुरी चाहे पनि बन्चरो आँसी, कनाती आँसी कस्तो कस्तो चाहिन्छ होइन, ए जे जस्तै पनि बनाउँछ उहाँले। ल हेर्नुहोस् गाइजहरू, यहाँ पुरा चाहिँ अहिले धार लाउँदैछ यसरी। ल बुढो यहाँ हेर,
मैले यतिको हालिदिएँ।
ठिक छ बुढो है।
ठिक छ, ठिक छ, यतिको हालिदिएँ अब।
अनि ल ल ल, यो कराती आँसी भने यसरी बनाएर अब यसको धार काटिन्छ। अब हेर्दै जानु गाइजहरू, कस्तो तरिकाले बनाउँछ भन्ने कुरो यहाँ म देखाउने छु तपाईँहरूलाई। यहाँ त्यो आँसी चाहिँ तयार भइसकेको छ। अब त्यसलाई चाहिँ टक्क तताएर पैना हाल्छ, पैना हालेपछि रेडी भइसक्यो। यहाँनिर गोल गोल छ, यो गोल यस्तो हुन्छ। ल गाइज, हाम्रो भिडियोलाई हेर्दै गर्नु होला, धेरै धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला है। यस्तो तरिकाले हेर धार लाउँछ झ्याङ्गाले बुढो। रेत लायो। अब हामीले झ्याङ्गाले बुढो भन्छ उसलाई। उसको नाम चाहिँ अब दुर्गाबहादुर विक हो है। दामी दामी आँसीहरू बनाउनुहुन्छ उहाँले। तपाईँहरूले चाहिँ यदि आँसी, धान काट्ने कनाती आँसी, यी दाउरा टिप्ने आँसी, घाँस काट्ने आँसी एकदम दामी दामी बनाउँछ।
दाउरा टिप्ने आँसी।
चाहेमा चाहिँ हामी कहाँ आउन सकिन्छ, पुमा गाउँ, बेसीसहर नगरपालिका 6 पुमा गाउँ, बेसी सहरबाट 10 किलोमिटरको चाहिँ उसमा पर्छ होइन, बाटोमै पर्छ, हाम्रो घले गाउँ जाने बाटोमै गाउँ चाहिँ।
6 नम्बर।
यस्तो छ। यहाँबाट यहाँ घरले छेले चाहिँ यसको उता डिलमा गएर हेऱ्यो भने होइन बेसर साट्टै देखिन्छ यहाँबाट। यतापट्टि हाम्रो चाहिँ हरि अङ्कल पनि आएर बस्नु भएको छ यहाँ चाहिँ। लो गाउँले साथीहरू, कनातीको चाहिँ आँसीको धार कसरी काटिन्छ भन्ने यहाँ चाहिँ सुरु गरेको छ है। यहाँ यसरी निकालिन्छ।
हेर्नु साथीहरू, काट्छ अब
सिप भनेको चाहिँ यस्तो हुन्छ है। योले चाहिँ धान काट्यो भने यति दामी काटिन्छ कि हात काट्न चाहिँ भएन। छिनो अलि लामो, अलि राम्रो हुनुपर्छ छिनो, सानो भएन यो छिनो। यो सबै त्यस्तै है। हाँसिया
भनेपछि आज नेटमा हालिदिस् त नि, खरो हाँसीले सादा हाँसीले।
यो भोलि मात्रै अपलोड हुन्छ यो भिडियो, भरे एडिटिङ गरेर।
भोलि।
म त त्यो नचिरेको।
घरै।
अब कुँडो पकाउन जान्छु।
पसिना बेखेर आयो होइन, घामै यस्तो डेन्जर आएको नि।
ल है, यसरी काटिन्छ कनादी हाँसीको धार चाहिँ। स्पेसल धान काट्नलाई, घाँस काट्न नि हुन्छ गाइजहरू होइन, खर घाँस काट्यो भने बब्बाल लाग्छ यो।
पानीहरू छ।
ल गाइजहरू, यी धार चाहिँ यसरी काटिन्छ यी। यो दामी। यो अब जति काट्दै गयो यो उतै धार पलाउँदै जाने हो पुरै।
उति पलाउँदै जान्छ।
यो हो नि त हो पारा यी, यस्तो दामी काट्दैन त्यो छिनोले ट्याक्क ट्याक। ल यस्तो दामी बनाइदिन्छ।
घाम बेर्छ आमालाई।
ओके।
पाँच सातवटा।
ल गाइज, आजको भिडियोलाई यति नै होइन, फेरि फेरि अर्को अर्को चाहिँ खुकुरी बन्चरो सन्चरो बनाएको चाहिँ अब भिडियो बिस्तारै हाल्दैछु गरौँ ल। आजलाई बाई बाई।